देशको शक्तिशाली संवैधानिक निकायको एउटा अङ्ग आफू मातहत ल्याउने निर्णयका कारण प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल अप्ठ्यारोमा परेका छन्। महानिरीक्षक खनालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग अन्तर्गत रहेको प्रहरी महाशाखा, आयोगका क्षेत्रीय कार्यालय र सम्पर्क कार्यालय आफ्नो सचिवालय मातहत रहेको भन्दै मङ्सिर 11 मा पत्राचार गरेका थिए। सो निर्णयको आधार खोज्दै आयोगले पत्रै काटेर महानिरीक्षकसँग लिखित जवाफ मागेको छ। आयोगले आफू मातहतको प्रहरी महाशाखालाई आफ्नो सचिवालय मातहत कुन आधार र कसको निर्णयमा राखिएको हो भन्ने प्रश्न सोधेको छ। यसअघि आयोग अन्तर्गतको महाशाखासँग महानिरीक्षक सचिवालयले समन्वय गर्दै आएको थियो। महानिरीक्षक खनालको निर्णयलाई आयोगले गम्भीरतापूर्वक लिएको देखिएको छ। महानिरीक्षक सचिवालय मातहत रहेको अन्वेषण योजना निर्देशनालयका डीआईजी विनोद शर्मा घिमिरेले मङ्सिर 11 मा पत्र लेख्दै आयोगको महाशाखा, क्षेत्रीय कार्यालय र सम्पर्क कार्यालय मातहत रहने आवश्यक कार्यार्थ जानकारी पत्र पठाएको थियो। अन्वेषण योजना निर्देशनालयको चलानी नम्बर 295 रहेको पत्र नेपाल सरकार मन्त्रीपरिषदको जेठ 27 मा स्वीकृत संगठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन 2075 अनुसार भएको निर्णय र साउन 2 मा महानिरीक्षक सचिवालयको पत्र भन्दै प्रहरी महानिरीक्षक सचिवालय, अपराध अनुसन्धान तथा कार्य विभाग, प्रशासन तथा मानव स्रोत विभाग, प्रहरी प्रशिक्षण प्रतिष्ठान, अस्पताल र सातवटै प्रदेश प्रहरीको कार्य बाँडफाँड उल्लेख गरिएको छ। आयोगको दरबन्दी रहेको प्रहरी महाशाखामा नायब महानिरीक्षक डीआईजीको नेतृत्वमा 310 प्रहरी कर्मचारी कार्यरत रहेका छन्। यी प्रहरी अधिकृत अख्तियारले परिचालन गर्ने हो। आयोग संरचना अनुसार अधिकृत तहका प्रहरी अधिकारीलाई अनुसन्धान अधिकृत तोक्ने व्यवस्था छ। आयोगले लिखित जवाफका लागि पत्र काटेको छ। उनीहरूले प्रहरी महानिरीक्षकको सचिवालयले मौखिक रूपमा गल्ती भएको भनेका छन्, तर यति महत्त्वपूर्ण निर्णय कसरी भयो हामीले जवाफ मागेका हौँ, अख्तियार स्रोतले भन्यो। प्रहरी महानिरीक्षक सचिवालयले आयोग कार्यालयहरूमा पत्र पठाएको केही दिनपछि प्रमुख आयुक्त नवीन कुमार घिमिरेको निर्देशनमा आयोगले प्रहरी महानिरीक्षक खनाललाई पत्र काटेको हो। आयोगले फिल्डमा गर्न एक्सनको सम्पूर्ण जिम्मेवारी प्रहरी महाशाखालाई हुन्छ। आयोगका कार्यालयदेखि प्रमुख आयुक्त, आयुक्त र सचिव सम्मको सुरक्षा जिम्मेवारी समेत महाशाखासँगै हुन्छ। अख्तियारकै लागि प्रहरी उपरीक्षक नेतृत्वमा स्ट्रिङ अपरेसन टोली छ। यस्तै आयोगको क्षेत्रीय र सम्पर्क कार्यालयमा दोस्रो तहमा प्रहरी अधिकारी नै कार्यरत रहेका छन्। आयोगले कारवाही थालेका व्यक्ति पक्राउदेखि अनुसन्धान, प्रमाण सङ्कलन जस्ता महत्त्वपूर्ण कार्यमा प्रहरी अधिकारी खटिने गरेका छन्। उनीहरूको परिचालनमा प्रहरी प्रधान कार्यालयको संलग्नता रहँदैन। प्रहरी अधिकारी आयोगको दरबन्दीमा गएपछि सुरक्षा टिम बाहेक अन्यले सादा पोसाक र आयोगले उपलब्ध गराएको परिचय पत्र प्रयोग गर्छन्। यस्तै उनीहरूको सम्पूर्ण जिम्मेवारी, अधिकार र दायित्व आयोगले लिन्छ। प्रहरी अधिकारी महत्त्वपूर्ण भ्रष्टाचारका मुद्दामा समेत अनुसन्धान अधिकृत तोकिएका हुन्छन्। यस्तो अवस्थामा महानिरीक्षक खनालले महाशाखा सहित क्षेत्रीय र सम्पर्क कार्यालय नै आफू अन्तर्गत रहेको निर्णय सामान्य त्रुटि मान्न आयोग तयार देखिँदैन। भोलिका दिनमा महानिरीक्षक वा अन्य प्रहरी अधिकारी विरुद्धको अनुसन्धान र कारवाहीको गोपनीयता र निष्पक्षतामै प्रश्न उठ्ने स्थिति बन्ने स्थिति देखियो। आफ्नो चिफ मातहत कार्यालय रहेपछि प्रहरी अधिकारी एक्सनमा कसरी जान्छ भन्ने अर्को जटिलता थपिएको छ, आयोग स्रोतले भन्यो। बर्खास्त प्रमुख आयुक्त लोकमान सिंह कार्कीको कार्यालयमा प्रहरी दुरुपयोग गरेको गुनासो थियो। दरबन्दी समेत बढाइएको थियो। हाल दरबन्दी घटाउनुका साथै स्पष्ट कार्य सम्पादन पत्रसहित प्रहरी अधिकारीहरू आयोगमा गएका छन्। अन्वेषण योजना निर्देशनालयको मङ्सिर 11 को पत्र अनुसार प्रधानमन्त्रीको अध्यक्षता रहने र गृह सचिव सदस्य सचिव रहेको राष्ट्रिय सुरक्षा परिषदको सचिवालय नै महानिरीक्षक खनाल अन्तर्गत रहेको देखिन्छ। निर्देशनालयबाट प्रेषित संरचना स्वरूपको प्रथम पृष्ठको पहिलो नम्बरमा महानिरीक्षक सचिवालय अन्तर्गत रहने इकाइ सुरक्षा परिषदको सचिवालयले उल्लेख छ। सचिवालयमा प्रहरी महानिरीक्षक सदस्य रहने र उनको समन्वयमा प्रहरी नायब महानिरीक्षक र कार्यरत प्रहरी अधिकारीहरू रहने गर्छन्। सुन तस्करीको मुख्य थलो देखिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई कार्तिक 14 मा अपराध अनुसन्धान तथा कार्य विभाग मातहत राख्ने निर्णय भएको थियो, तर यो निर्णय धेरै दिन टिक्न सकेन। एसएसपी उत्तमराज सुवेदीले हस्ताक्षर गरेर पठाएको निर्णय पत्र मङ्सिर 11 मा परिवर्तन भयो। चलन नम्बर 1429 को पत्रबाट विमानस्थल सुरक्षा कार्यालयलाई प्रहरी प्रधान कार्यालय अनुसन्धान तथा कार्यविभाजन दैनिक जाहेरी गर्ने निर्देशन दियो। महानिरीक्षक सचिवालयबाट मातहत रहेको अन्वेषण योजना निर्देशनालय महानिर्देशालयका डीआईजी विनोद शर्मा घिमिरेले मङ्सिर 11मा लेखेको पत्र अनुसार विमानस्थल सुरक्षा कार्यालय महानिरीक्षक खनालको सचिवालय मातहत रहने उल्लेख गरिएको छ। विमानस्थल सिधै महानिरीक्षक सचिवालय आएसँगै विमानस्थलको सुरक्षा प्रमुख नायब महानिरीक्षक डीआईजी रहेका छन्। यसअघि महानगरीय प्रहरी प्रमुख अतिरिक्त महानिरीक्षक एआईजी रहन्थे। जेठ 27 को मन्त्रीपरिषद र जेठ 31 को मन्त्रीस्तरीय निर्णयले महानगरीय प्रहरी डीआईजी मातहत ल्याएको हो। यसले प्रहरीको चेन अफ कमान्डमा समस्या हुने भन्दै प्रहरीले नै सुझाएका आधारमा प्रहरी संगठन तथा व्यवस्थापन संरक्षण प्रतिवेदन स्वीकृत भई त्यसैकै आधारमा प्रहरी महानिरीक्षक सचिवालयले विमानस्थललाई आफू अन्तर्गत राखेको हो।